7 र
भौगोलिक हिसाबले अलिकति यो ठाउँ पनि अप्ठ्यारो खालको छ। यो सेफ्टीको लागि के तयारी छ त्यस्तो विशेष तयारी?
हामीले सेफ्टीको लागि हामीले चाहिँ अब चेक पोइन्टहरू राखेको छौँ। लगभग हाम्रो 4वटा चेक पोइन्ट हुन्छ र मेडिकलको लागि चाहिँ विशेष गरी चाहिँ मेडिकल फर्स्ट एड भनौँ न, उहाँहरूलाई नै हामीले चाहिँ त्यो पोइन्ट चेक पोइन्टमा नै राख्ने चाहिँ हामीले चाहिँ विशेष प्राथमिकता साथ हामीले चाहिँ त्यो गर्नु गरेको छौँ। अब बेस र अब स्टार्टिङ र इन्डिङमा चाहिँ भइहाल्छ होइन तपाईँको, किनकि यो चाहिँ एलाइनमेन्ट चाहिँ अलिकति यो चाहिँ एलाइनमेन्ट अलिकति उच्च भएको हुनाले चाहिँ अलिक एलिभेसन चाहिँ अलिकति गाह्रो छ नि त यो कुरा। त्यो भएर चाहिँ हामीले चाहिँ एकदम यसपालि चाहिँ हामीलाई यो चुनौती भनेको अलिकति यो हेल्थ एन्ड सेफ्टीमै छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ 4वटा पोइन्ट चाहिँ हामीले चाहिँ एभ्री उयसमा चेक पोइन्ट चाहिँ राख्ने चाहिँ हामीले उयो गरेको छौँ, प्लान गरेको छौँ भनौँ न यो वर्षको लागि।
यो अब यसको इभेन्ट कम्प्लिट हुँदासम्ममा टोटल एक्सपेन्सेस कति हुने र त्यो चाहिँ कहाँबाट ल्याइयो, कसरी जुटाइँदैछ, यो जानकारी गराउनु।
यो चाहिँ अब हामीले सबै अब डोनेसनबाटै गर्ने हो। डोनरहरू पनि एकदम धेरै आइसक्नु भएको छ, तर अब उहाँलाई हामीले अफिसियली नभइकन अहिले उहाँहरूलाई उयो गरेको छैनौँ। हामीले यो गर्ने सेम एज धरान सबै डोनेसनले गरिँदैन, यहाँ पनि त्यही तरिकाले गर्ने।
कति चाहिँ खर्च हुन्छ जम्मा जम्मी?
त्यो अहिले हामीले गरेका छैनौँ, त्यो स्टेजमा पुगेको छैनौँ। किन भन्दाखेरि हामी स्टिल टी सर्टको डिस्कसनमै छौँ होइन, ट्रफीहरूदेखि लिएर इत्यादि कुरा डिस्कसनमै छौँ। अनि त्यहाँको तपाईँको वान डे हाम्रो जति पनि सेटअप गर्नुपर्ने कुराहरूको डिस्कसनमै छौँ। यो सबै भएपछि मात्रै यसको ओभरअल टोटल खर्च आउँछ कि त।
यो त आजै भएको भए त राम्रो क्लियर हुन्थ्यो नि।
होइन, यो यस्तो छ, यो तपाईँको इभेन्ट नै फर्स्ट टाइम हुँदैछ, फेरि उकालोमा हुँदैछ होइन। अनि त्यसले गर्दाखेरि यो चाहिँ हामीले एकदम स्टडी गरेर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ अब हामी at the same time study पनि गर्छौँ, एट the same time इभेन्टलाई पनि अगाडि बढ्छौँ। हाम्रो च्यालेन्ज चाहिँ त्यही छ क्या अहिले योपालि चाहिँ।
कति क्याटेगोराइज पो भन्दै हुनुहुन्छ अहिले एउटा रिपिट गरिदिनु।
यो अन्डर 16को एउटा ग्रुप छ, जुन चाहिँ प्यारेन्ट्सको अनुमति बिना रन कुद्नु पाउँदैन, प्यारेन्ट्सै आएर फर्म भर्नुपर्छ। त्यसपछि मेन क्याटेगोरी छ, त्यो भनेको चाहिँ तपाईँको 17 वर्षदेखि लिएर 39 वर्ष 364 दिनको। अनि त्यसपछि भ्याटरेन छ 40 वर्षदेखि लिएर 59 वर्ष 364 दिनको। त्यसपछि सुपर भ्याटरेन छ तपाईँको, तिनवटा क्याटेगोरी।
कसले भनेको
यो कहाँबाट कहाँसम्मको कति किलोमिटरको होला यो
यो अहिले हामीले अनअफिसियली नाप्दा चाहिँ तपाईँको 3.5 किलोमिटर छ जुन पुलदेखि माथिसम्म।
कति आउनु
तर हामी त्यसलाई चाहिँ प्रोबब्ली एउटा
कति कति कति
यो चाहिँ टेक्निकल कुरामा आयो कि तपाईँको हाम्रो रनर्सहरूलाई चाहिँ अलिकति फन बनाउन, उकालोमा पुग्नु साथ उनीहरूको खुट्टालाई रिकभरी स्टेजमा लानको लागि सिधै त्यहाँ सकेर सिधै थानमा आयो भने कतिजना चाहिँ लडेर घुँडै टेक्छ क्या।
कुरा गर्छु।
त्यसले गर्दा हामीले उहाँहरूको रिकभरी फेसको लागि चाहिँ भित्र लुपिङहरू बनाउँछौँ। त्यो लुपिङमा उहाँहरू फ्रेस हुँदै हुँदै आउँदाखेरि जस्तो छेउमा पानी दिउँला, उता जुस दिउँला, के दिउँला, त्यस्तो गर्दै गर्दै आउँदा चाहिँ फिनिसिङमा उनीहरू आउँदा चाहिँ उनीहरूलाई एक किसिमको गर्व होस् के, वा म गर्दैछु भनेर। त्यो खालकोले गर्दाखेरि त्यो लुपिङहरू गर्दा प्रब्लली 4 किलोमिटर हुन्छ होला। अब डाइरेक्ट सघाउँदा चाहिँ कस्तो हुन्छ भने कति मान्छे त उकालो कुदेको हुँदैन, तर अब जोसमा भिडमा कुद्दाखेरि त्यो अचानकमा जोस आएर घटेपछि पुग्ने बेलामा अलस तलस भइदियो भने त उहाँको त्यो ब्युटिफुल मेमोरी त वर्स्ट मेमोरी हुने भयो नि त। अनि हामीले त्यो कुरालाई पनि ध्यान दिएर चाहिँ प्रोबब्ली त्यसमा चाहिँ अल्टर गर्छौँ हामी डिस्टेन्स।
पुल भनेको चाहिँ यो देवी गाउँको जानकी चोकभित्रको पुल होला।
हजुर हजुर हजुर।
उद्देश्य चाहिँ यो के प्रचार प्रसार हो अथवा चाहिँ पैसा अपुग भयो सुम्निमा पारुङ बनाउन त्यसको लागि डोनेसन जुटाउन हो?
होइन, यो यस्तो हो तपाईँको, यो चाहिँ मल्टी छ। यसमा चाहिँ तपाईँको धरानमा अहिलेसम्म भएको ठुलो इभेन्ट भनेको तपाईँको धरान रन ट्रेल ब्लेजर होइन। यो दुईवटा रनले पनि धरानमा धेरै माहौल तताएको छ। यसमा तपाईँको टुरिज्मदेखि लिएर स्पोर्ट्स सेक्टरमा एउटा राम्रो टेवा दिइरहेको छ। अब यो पनि त्यही स्ट्यान्डर्डमा लैजाने एउटा एम हो। एउटा चाहिँ फर्स्ट अफ अल धरानलाई एउटा स्पोर्ट्समय बनाउने एउटा ठुलो रोल खेल्छ यसले होइन। अर्को चाहिँ हाम्रो यो के भन्छ क्रस कन्ट्री टुरिज्म भन्छ नि तपाईँको, अब हाइकिङहरू साइक्लिङहरू भए जस्तै रनिङको पनि त्यो एउटा चाहिँ के हुन्छ भनेदेखि टुरिज्म बेस बिस्तारै बन्नु सक्छ, एउटा त्यो भयो। एउटा त सुम्निमा पारुहाङको एक्टिभिटीलाई अझै चिनाउनु, अझै फ्रेस गराउन हो। र अर्को त अभियसली अब सहयोग त हामीले त्यसको त अपेक्षा राख्नै पर्छ, किनभने हामीले त्यो चाहिँ माथि हाम्रो प्रतिमा निर्माण ठुलो सपोर्ट हुनसक्छ अथवा हाम्रो वरिपरिको कामहरूमा ठुलो सपोर्ट हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ एकदम मल्टिपर्पज। अर्को भनेको चाहिँ तपाईँको हामीले चाहिँ सबै जातीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ सँगै आफ्नो कल्चरल ड्रेसमा इमेजिन गर्नु, सँगै कुद्दा कस्तो देख्छ होइन, त्यो कुरा झल्काउन सकिन्छ कि सकिँदैन त, एउटा युनिटीको कुरा पनि आयो क्या तपाईँको। त्यसले गर्दा यहाँ थुप्रै कुरा मिसिएको हुन्छ क्या तपाईँको।
यो चाहिँ अब यो वर्ष मात्रै हो अथवा पछि पनि तपाईँले चाहिँ निरन्तर आयोजना के छ?
होइन, यसलाई चाहिँ कन्टिन्यू नै लाने हाम्रो सोच छ, कन्टिन्यू सालै पछि।
कन्टिन्यू, हजुर कन्टिन्यू।
त्यसको लागि त यो के यो टिम चाहिँ सधैँ रहन्छ कि यो कार्यक्रम यो इभेन्ट सकेपछि यो डिजर्भ हुन्छ, पछि फेरि कसले आयोजना गर्ने हो?
हजुर, यो यस्तो हुन्छ तपाईँको, अब अहिले अध्यक्षजीसँग यसको फुल डिटेलमा कुरा भएको छैन, तर अध्यक्षज्यूले चाहिँ अलरेडी भनिसक्नु भएको छ एपियर गर्ने।
अब यो मैले अनुमान र भिजन गर्दा अनि हाम्रो टिमसँग कुरा गर्दा त यो one of the best event हुन्छ क्या रनिङको, किन यसलाई चाहिँ हामीले रमाइलोतिर ढाल्ने हो कि कम्पिटेटिभ भने, त्यही भएर प्राइजहरू थोरै राखेको छौँ नि त होइन। अब योपालि हामीले यसलाई फुल सक्सेस होइन, सेमी सक्सेस पनि होइन, हाफ सेमी सक्सेस गऱ्यो भने पनि सबैले एक किसिमको एउटा जमर्को आउँछ, यो साल अर्को साल गर्नै पर्छ भनेर के तपाईँको। त्यसले गर्दा यो चाहिँ रेगुलरै हुने अहिलेसम्म कुरा भएको छ। अब कमिटीको मानेमा त अब तपाईँको हामी यहाँ अहिले यतोजना टिम छौँ, भोलि गएर अब यो टिममा फेरि डिजल्भ भएर यही टिमबाट कतिजना कन्टिन्यू हुन्छ होइन, कतिजना चाहिँ हुन्छ। जस्तो अब मेरो मानेमा चाहिँ म त अब यो कमिटीमा त म त बस्दिनँ होइन, म चाहिँ बिहाइन्ड the cinema काम गर्ने भएको कारणले गर्दा अब यो कमिटीमा फेरि यही टिमबाट सेलेक्टेडहरू बस्नुहुन्छ, नयाँहरू आउनुहुन्छ। अनि अहिले यो टिम तपाईँले राम्ररी हेर्नु भने हामीले विभिन्न सेक्टरको हाम्रो मेम्बरहरू हुनुहुन्छ। यो चाहिँ मेन चाहिँ तपाईँको स्पोर्ट्स म्यानेजमेन्टको लागि एउटा एक किसिमको ट्रेनिङ पनि हो के, नत्र भने 25-26 जनाको समिति बनाउन जरुरी होला र भन्ने थुप्रैलाई क्वेसन हुन्छ कि। तर यो भनेको चाहिँ हाम्रो स्पोर्ट्स म्यानेजमेन्टको एउटा एकदमै राम्रो प्र्याक्टिस र ट्रेनिङ जस्तो पनि हो कि तपाईँको त्यो छ।
प्राइजहरू के के छन्?
यो चाहिँ सुम्निमा पारुहाङको लागि जुन सुम्निमा पारुहाङ प्रतिष्ठान गठन भएको संस्थै छ, त्यो आधिकारिक संस्थै छ, त्यो संस्थाले नै नगरेर किन यो छुट्टै म्यानेजमेन्टको लागि टिम बनाउनु पर्यो? संस्था भयो भने त संस्था त स्थायी रूपमा रहन्छ पछिसम्मको लागि होइन। अब तपाईँको त छिन्न भिन्न होला भोलि, अब यो आयोजक कमिटी नै डिजर्भ भइहाल्छ फेरि, के यसलाई स्थायी रूपमा लाने तपाईँहरूको सोच हो कि? मैले त्यो सोच त्यो भन्न खोजेँ
होइन, यो चाहिँ यस्तो है, यो चाहिँ यस्तो है, अब सुम्निमा पारुहाङ निर्माण समिति भनेको अब त्यो निर्माणपट्टि गयो होइन। यो चाहिँ अब खेलकुद भएको हुनाले होइन, खेलकुदलाई त अब फाल्टै समिति चाहियो। त्यो भएर चाहिँ अब हाम्रो माननीयज्यूले चाहिँ एउटा खेलकुद समिति चाहिँ गठन गर्नु भनेर उहाँलाई जिम्मा दिनु, त्यो कारणले हो। खेलकुदको सेक्टर भएको हुनाले अब खेलकुद हेर्ने त अरू नै हुनु पऱ्यो नि त, अरू नै समिति हुनु पऱ्यो। अब निर्माण समितिले निर्माण पो गर्ने कि यता खेलकुदको के अरे ऊ रनिङ पो गराउने कि होइन, त्यस्तो हुन्छ नि त। त्यसले गर्दाखेरि यो छुट्टै अब खेलकुद चाहिँ अब सम्पन्न गर्नको लागि होइन, अब खेलकुद समिति गठन गर्नु आवश्यक भएको हुनाले यो खेलकुदको समिति हो। यसले चाहिँ अब कतिको निरन्तरता दिन्छ अब त्यसमा भर पर्छ। अब हाम्रो अब एउटा हाम्रो खेलकुदको गठन त गरियो, अब यसको चाहिँ विधान बनिएको छैन। यो कति कति वर्षसम्म यो समितिले चलाउनु पर्ने हो होइन। विधान पनि बिस्तारै बनेला मलाई जहाँसम्म लाग्छ। त्यो विधान बनेपछि चाहिँ यो समितिको यति वर्ष कार्यकाल पुग्यो भने चाहिँ नयाँ समिति गठन आउँछ, फेरि त्यसले गर्छ, त्यस्तो हो कि
भने यसलाई स्थायी रूपमै लैजान खोज्नु भएको
स्थायी रूपै लैजाने यसलाई।
जस्तो नि अलिकति यहाँनिर यो तपाईँहरूको चाहिँ सुम्निमा पारुहाङ जुन निर्माण समितिको भातृ सङ्गठन हो या तपाईँहरूको राजनीतिक सङ्गठनको भातृ सङ्गठन हो कि यो स्वतन्त्र समिति, कस्तो सङ्गठन कस्तो हो यो?
होइन, यो खेलकुद भन्ने कुरा अब भातृ सङ्गठन पनि, पार्टीको भातृ सङ्गठन पनि हुनसक्छ होइन, स्वतन्त्र पनि हुनसक्छ। त्यो चाहिँ तपाईँहरूले बुझिदिनुहोस् न, किनभने खेलकुद भन्ने कुरा अब
जस्तो अहिले मानिलिउँ
मैले बुझ्दा चाहिँ यो राजनीतिक पार्टीको भातृ सङ्गठन भन्नु मिल्दैन।
हवस्।
यो एउटा सामाजिक उद्देश्यले राम्रो उद्देश्य राखेर गरेको हुनाले अब जस्तो म राजनीतिमा कार्यरत कोही पनि होइन, म राजनीतिको कुनै मेरो छेउ न टुप्पो केही पनि छैन, तर म यहाँ किन जोडियो भने सामाजिक एकताको लागि त्यही सन्देश दिन्छ। यहाँ राजनीति चाहिँ यसलाई जोड्नुहुन्छ जस्तो लाग्दैन। यो विशुद्ध सामाजिक सेवाको लागि होइन।
होइन, यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि चाहिँ प्रायः यहाँ सर
यस्तो हो, मान्छे म व्यापारी भयो भने तपाईँ एउटा विधामा हुनुहुन्छ होला, तपाईँलाई त्यो विधामा राखेर मुसेको मुसे गर्नु त मिल्दैन नि त, होइन र?
त्यही त त्यो क्लियर त हुनु पऱ्यो नि त।
अब राजनीति गर्ने मान्छे देख्यो कि एउटा काङ्ग्रेसको मान्छेले एउटा खेलकुद खेलाउने बित्तिकै यो काङ्ग्रेसले खेलाएको भन्ने त, यो एमालेको भन्ने कि यो एमाले खेलाएको भन्ने त, यहाँ हरेक सिद्धान्तको मान्छे हो, धेरै बहुत यो पार्टीमा होला, तर पनि हामी जस्तो पार्टीमा नहुने पनि त छ नि त।
जस्तो
यसलाई चाहिँ जातिमा, राजनीतिमा, धर्ममा ढाल्नु हुँदैन। यो सामाजिक उद्देश्यको लागि, राम्रोको लागि।
भने यो छुट्टै स्वतन्त्र समिति हो जो एउटा नितान्त स्पोर्ट्ससँग सम्बन्ध छ राख्छ।
सो छुट्टै स्वतन्त्र, यो एकदम स्पोर्ट्ससँग रिलेटेड हो।
यो यसलाई दर्ता गर्नुहुन्छ या यत्तिकै चलाउनुहुन्छ?
अब यो चाहिँ गर्दै जाँदाखेरि उहाँहरूले के गर्नुहुन्छ, तर यो चाहिँ राजनीतिक समूह चाहिँ होइन।
जस्तो अहिले तपाईँले यो खेलकुद समिति गठन गरिराख्दाखेरि अहिले यो सुम्निमा रन भनेर एउटा बनाइराख्नु भएको छ, भोलि पर्सि यसले अरू अन्य खेलकुदलाई पनि कसरी समेट्ला, के छ त्यसको तपाईँहरूको योजना? खेलकुद त अरू पनि पर्छ, फुटबल, भलिबल, अन्य कुराहरू पनि छ।
मैले जहाँसम्म बुझ्दा दाजुहरू अग्रज हुँदा चाहिँ मैले बोल्दाखेरि यो चाहिँ विशुद्ध सुम्निमा पारुहाङ जुन प्रतिमा बनाउँदैछ त्यसलाई टार्गेट गरेर गरेको चिज हो क्या। अब यसले फुटबल खेलाउने, गोल्ड कप खेलाउने, के खेलाउने भन्ने होइन, यस्तै सुम्निमा पारुहाङलाई को प्रतिमा निर्माणमा सहयोग पुगोस् भनेर सेवा गरेको।
मेन फोकस चाहिँ हाम्रो त्यही हो, सुम्निमा पारुहाङ
कुरा भनेको घुमाएर गर्नु।
अब अरू फुटबल खेलाउने, भलिबल खेलाउने होइन, अब ब्याडमिन्टन खेलाउने, अरू उसु ताइक्वान्डो खेलाउने यो हाम्रो उद्देश्य छैन। अहिले मेन फोकस चाहिँ हाम्रो
सुम्निमा पारुहाङको लागि पर्यटन तथा प्रबोधनको लागि चाहिँ विशेष गरी गरेको
प्रचार प्रचार सँगसँगै यसलाई होइन गर्ने हो। यो पहिलो चाहिँ नि विजेता भनौँ होइन, विनर जो हुन्छ उसलाई चाहिँ कति प्राइज राख्नु भएको छ तपाईँहरूले?
प्राइज त अब
अघि भर्खर मैले
15,000, 10,000 होइन, 7,000,
7,500।
अब यसरी कार्यक्रम अर्गनाइज तपाईँहरूले गरिरहँदाखेरि इस्टिमेट बजेट कतिसम्मको आकलन गर्नुभएको छ?
यो यस्तो छ तपाईँको, यो इभेन्ट पहिलोचोटि भएको कारणले गर्दाखेरि यसमा हामीले एस्टिमेट गर्नु एकदम गाह्रो।
टेन्टेटिभमा त भन्न सकिला नि सर?
टेन्टेटिभ पनि भन्नु मिल्दैन तपाईँको। हामीलाई पनि धरानको अहिले भ्ल्याट्टै सोध्नुहोस्, हामीलाई भन्नै सक्दैनौँ। हामी धरानको दिनरात कुरा के अरे हप्तामा दुईचोटि तिनचोटि भेटेर कुरा गरिरहेको छौँ र पनि हामीलाई भन्नु अप्ठ्यारो हुन्छ कि, किनभने यो त झन् तपाईँको अब हाम्रो जस्तो 500 रुपिस फर्म हो, तपाईँहरूले एस्टिमेट गर्नु त अब 2000 कुदाउँछ भनेपछि त्यता हिसाब गर्नुहुन्छ र त्यो हिसाब त झन् टोटल्ली रङ हुन्छ तपाईँको होइन। अनि यो चाहिँ फेरि तपाईँको एउटा इभेन्ट, एउटा रनिङ स्पोर्ट हो, कुद्नु जान्छु भनेर जाने भन्दा पनि धेरै चाहिँ हाम्रो सुम्निमा पारुहाङमा अब श्रमदान गर्न आउनेहरूदेखि र सुम्निमा सपोर्ट गर्नेहरूदेखि लिएर सुम्निमा पारुहाङमा चाहिँ एकचोटि जान्छु भनेर सबै किसिमको मान्छे आउनुहुन्छ कि त्यसले गर्दा हाम्रो अहिले 2000 क्यापअप गर्नु कारण त्यही हो। भोलि गएर त्योभन्दा 5 गुणा मान्छे पनि आउनु बेर छैन होइन। त्यसले यसमा चाहिँ हामीले बजेटिङको एस्टिमेट गर्नु चाहिँ एकदमै गाह्रो हुन्छ।
कति सङ्ख्या चाहिँ सम्भवतः हुन्छ नि, यति सङ्ख्या चाहिँ हामी सहभागी गराउँछौँ भन्ने
हाम्रो 2000।
2000।
धन्यवाद।
ठिकै छ, समग्रमा अब कुरा आइसक्यो नि त है।
मेरो
अब उत्तर मात्रै आउँछ, प्रश्न आउँदैन।
अनि।